सार्दैछौँ भन्ने कुरा छ।
अब यो उठेको रोडाहरू बालुवाहरू फिर्ता हुन्छ कि के हुन्छ सर?
यो चाहिँ अब काठमाडौँ महानगरपालिकामा चाहिँ अब समातेर लिएर गएको छ भने चाहिँ उतै डम्प हुन्छ, सायद त्यो फिर्ता हुँदैन होला।
तपाईँको जानकारीमा के छ? फिर्ता हुँदैन है।
जमिनमा बस्ने प्लेट खोला
त्यो अर्को मान्छे चाहिँ को हो सर?
कहिले नफेर्ने हाम्रो सानो हो कि ट्रकमा हाल्यो के अरे ट्रकमा पनि हाल्नुपर्छ क्या छ यहाँ?
डन्डी राखेको त डन्डी बोकेर डन्डी थियो पहिला क्या,
डन्डी त सब लगाइसक्यो नि डन्डी त
पहिला त डन्डी नै भयो।
यो हो नि तरिका हो त, जहिले बाटो बाटोमा राखेको हुन्छ, उ गरेर हुन्छ। अब चाहिँ घर बनाउनलाई पनि गाह्रो।
सब छक्कर हो।
तपाईँले हेर्नुहोस्, यो ढल छ यहाँ, ढलमै हामीले जाँच गर्ने अनि समस्या हुँदैन यो।
एकचोटि मात्र सर, आज
अनि एकचोटि तपाईँले माफ गर्ने खालको गल्ती गर्नुभएको छ तपाईँले। हेर्नुहोस् तपाईँ, यो ढलमा यसरी गरिदिएर
बेलुकासम्ममा
यो जम्मै छिरेर यो होल लाइन
सबै
हुँदैन,
भोलि पनि यस्तो भयो भने सरहरूले बर उ गर्नु होला है।
चाहिँ डिस्टर्ब हुन्छ
भरेसम्ममा सबै यो मिलाइदिनु भरेसम्ममा 2-4 घन्टाको टाइम दिनु, सबै मिलाइदिनु। म
होइन त्यो यो 2-4 घन्टा टाइम हो भने ढलै पुर्नु भएको छ भने के कुरा गर्नुहुन्छ तपाईँहरू यार?
महिनौ भयो, महिनौ भयो यो लापरवाही।
हेर्नुहोस् न यो ढल, यो ढल क्लियर गर्नुहोस्, क्लियर ढल होइन यो।
हामी कतिचोटि भन्दा भन्दा वाक्क भइसक्यो यार।
सधैँ आयो भन्यो हुन्छ भन्छ, सधैँ आयो हुन्छ
यसले अरू समस्या निम्ताउँछ के, यो डुबा चाहिँ पानी
हुन्छ, भोलि गर्छु
10 चोटिभन्दा
सानी दुनियाँ दिवानाको चाहिँ सब अरू
भोलि गर्छु, आज गर्छु भोलि
यहाँबाट छिरेर
समस्या निम्ताउँछ।
गर्छु।
अन्त सुनिन्छ। यसले गर्दा तपाईँको यो ढलको यो होल लाइन डिस्टर्ब छ। अनि यो सबैको तपाईँको कारणले गर्दा यहाँको सबै मान्छेलाई उयो गर्ने
अरे सर बगेरै गयो भने ब्लक हुन्छ नि, अगाडिको डिस्टर्ब गर्छ, सब चाहिँ
सबै ब्लक भइरहेको छ त, हुन्छ त होइन।
हामी मान्छे ल्याएर भए पनि खोलेर उ गरिदिनु सर, तर हामीले गर्दाखेरि दिक्कत हुन
तपाईँले यहाँ खोलेर हुँदैन नि त, यो यहाँबाट गएको होल लाइन वा पर चाहिँ यसको एक्जिटसम्म प्रब्लम छ। अनि तपाईँको आफ्नो घर बनाउने अनि सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने, सार्वजनिक सम्पत्तिको चाहिँ हानि पुग्ने गरेर काम गर्न मिलेन नि, त्यो त तपाईँहरू जतिको मान्छेले बुझ्नु पऱ्यो नि। तपाईँहरूलाई हामीले जानकारी नदिए होइन, तपाईँको म 10 चोटिभन्दा बढी आएको छु, तपाईँलाई हामीले सधैँ भनिरहेको छौँ यस्तो नगर्नुहोस्, हटाउनुहोस् हटाउनुहोस् भने तपाईँ हुन्छ हटाउँछु भन्ने, अनि हाम्रो अगाडि गर्ने तपाईँले यसै गरेर मेसिन ल्याएपछि मात्रै चाहिँ टेकेर हुन्छ। त्यो त तपाईँको एकदमै यो नेग्लिजेन्सीको चाहिँ पराकाष्ठ हो। तपाईँलाई चाहिँ यो अक्षम्य छ क्या, तपाईँ हामीले क्षमा गर्नै सक्दैनौँ। यो यसरी यो ढलमा चाहिँ फ्लप हुने गरेर राख्नु पाउनुहुन्छ। हेर्नुहोस् त यो
तुरुन्त लेबर लगाएर चाहिँ गरिहाल्नुहोस्, अहिले गरिहाल्नुहोस्, गरिहाल्छु भन्ने होइन, सुरु गरिहाल्नुहोस्।
पानी तानेको छ नि। तपाईँको यहाँ सुन्नु त, तपाईँको मान्छेलाई यहाँ ल्याएर काम लाउनुहोस् त, त्यहाँको होइन, पहिला यो चाहिँ गर्नुहोस्। तपाईँ खालि आफ्नो मात्र नबचाउनुहोस्, पहिला सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुहोस् त।
ल बोलाउनुहोस् बोलाउनुहोस्।
तपाईँको यो बोर्डर लाइन यहाँसम्म छ बाटोको, यो यहाँसम्म छ।
प्रकाश, प्रकाश, प्रकाश तल
त्यो बालोवालाले बोलाउँछु, यो त्यो बालो गरेर मान्छे यता बोलाउनु।
यो सबै हटाएर ढल सफा गरिदियो पहिला। यो सबै गरिदियो, यो पहिला उता गरिदियो, ढल क्लियर गर पहिला।
यो ढल ब्लक भएको छ कि, आरामसँग गर बाबु, चोटपटक लाग्ला।
टिप्पर आइपुग्यो,
पहिला ढलबाट उता सबै क्लियर गर।
त्यो टिप्पर आएपछि पहिला यता माथि पठाउँछु
यो त फलाम रहेछ है, यो फलाम कसको, तपाईँहरूकै हो कि? अँ हजुर हजुर, पाइप
यो यहाँबाट उता जाने गरेर चाहिँ राखेको पाइपलाई यो पाइप
तपाईँहरूकै हो यो?
पाइलको तपाईँ सबै निकाल्नु भएको छ र? पाइलको सबै निकाल्नु भयो र? कोही कोही निक्ल्यो, अरू त छोडे होला त्यो। होइन पहिला ठिक छ ठिक छ, त्यो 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 अहिले तिमीले गरेको त्यो मिडियाको साथीहरूले चाहिँ यसलाई चाहिँ खिच्नुहोस् त। यहाँ यो तल के छ त्यो खोल्दो। ल हेर्नु, मङ्गाल भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त। ल हेर्नु, मङ्गाल त्यस्तो हुन्छ। ल के भएर बोलो, माइक निकाल, माइक गाडीबाट माइक
यो सिँढी आउँछ।
होइन, सबले गरिरहेकै छन् नि, तपाईँहरूले देखिरहनु भएको छ त, अब मलाई किन सोधिरहनुहुन्छ?
बुवा बुहारी कोही बुहारीहरू हो।
हजुरहरूले सबैले देख्नु भएको छ त, सबले गरेका छन्, तर गरिरहने छन्। तर अब तिनलाई पनि डर हुन्छ है अब चाहिँ, किनभने देश त हुने रहेछ नि त, सबै आएर खाने मात्रै, ब्याङ्कमा जुन पैसा हुन्छ बोरामा कोचेर लाएर घरमा राख्ने, चुनाव आउँछ अनि मेरो जाने।
त्यो आयो काले आयो होला कि भन्यो, रामे आयो होला कि भन्यो, तर गर्ने त कसैले पनि केही होइन रहेछ। अब अहिले आएर यति आनन्द आइरहेछ कि अब चाहिँ केही हुन्छ देशमा, गरिब जनताले केही राहत पाउँछन्।
भनेपछि देश विकास हुनलाई अब स्वतन्त्रै चाहिने रहेछ। त्यसो भए
स्वतन्त्र, अब स्वतन्त्र नै अब अहिले त देखिएको त्यस्तो भयो।
स्वतन्त्र भन्दा पनि सही व्यक्ति चाहिन्छ चाहिँ यो नगरको चाहिँ
अहिले चाहिँ स्वतन्त्रले नै गरिराखेको छ जहाँ पनि है। तपाईँ जहाँ पनि हेर्नु स्वतन्त्रले नै अगाडि बढिराखेको देखियो। यो अरू बाँकी चुनाव लडेर आउने जनताहरूलाई चाहिँ अरबौँ खर्च गरेर चुनाव जितेर आउँछन्, अनि भोलि त्यो पैसा उठाउनलाई त 1 अरब खर्च गऱ्यो भने त 10 अरब त भ्रष्टाचार गर्नु परेन। त्यो कारणले देश बनिराखेको छैन।
हाम्रो चाहिँ
अहिलेसम्मका नेताहरूले अहिलेसम्मको नेताहरूले होइन यति धेरै कामहरू गर्नुपर्ने रहेछ नि त होइन।
गरिब जनतालाई के दिइरहेछ?
यो त सानो सुरुवात गर्नुभयो उहाँले, तर यति धेरै कामहरू त रहेछ, अहिलेसम्म किन नगरे होला? यहाँको बुझाइमा के लाग्छ?
होइन, कसरी हुन्छ काम? तपाईँको अब त्यो जुन भ्रष्टाचार गरे पैसा अब जुनै कुनै एउटा कसैलाई ठुलो पोस्टमा चाहिँ राख्नु पर्यो भने उसँगै करोडौँ लिएको हुन्छ, अनि त्यो करोड लिनलाई त उसले अर्को 10 करोड कमाउनु पर्यो करोड उ गर्नलाई। त्यो कारणले नभएको। यस्ता धेरै चाहिँदैन। बालेन शाह जस्तो व्यक्ति चाहिँ 4 जना अरू जन्मिने हो भने देश त यो एक वर्षभित्र कहाँ पुग्छ, कहाँ विकास हुन्छ?
कहाँ काया पलट हुन्छ देख्नु सम्भावना देख्नुहुन्छ?
होइन, विकास हुन्छ। फड्को मारिसक्यो त 4 महिनामा चाहिँ अहिले 50 वर्ष नेताहरूले नगरेको काम भइरहेछ त अहिले। योभन्दा अगाडि नेताहरू कहाँ गए त? अनि के को लागि भोट दिने जनताले? जनताले भोट नदिएर नेताहरूलाई ठिक गरेछन्, स्वतन्त्रलाई दिएर चाहिँ एउटा बालेन शाहलाई भोट दिएर एकदम ठिक गरेछन्। यो चाहिँ एकदम राम्रो छ।
नगर प्रमुखले पनि हाम्रो चाहिँ महानगर नगर प्रमुखले पनि हातमा हात मिलाएर साथ दिनुभएको छ।
तर बालेन शाहले ठुलोदेखि सबैतिर हेर्नुहुन्छ, पसले
डिआइजी मिरा चौधरीलाई पनि भुल्नु हुँदैन, नगर प्रमुखलाई पनि भुल्नु हुँदैन। उहाँले चाहिँ हातमा हात मिलाएर साथ।
सबै कुरोहरूमा चाहिँ तर राम्रालाई राखेर नराम्रालाई फ्याँक्ने त हिम्मत हुनु पर्यो नि आफू चलाउन। त्यो गर्न नसक्ने अनि अलिकति निकाल्न खोज्यो भने पैसा बुझाइदिएपछि नआउने।
मान्छे आउनुहोस्, मान्छे सफा गर्नुहोस्, सफा गर्नुहोस्, बाटो लिएर आउनु, सफा गर्नुहोस्।
डोजर पछाडि, डोजर पछाडि। डोजर पछाडि आउँदैछ, कृपया मिडियाको साथीहरू अलिक पछाडि गइदिनु होला।
पहिले नै वार्निङ दिनु अझ राम्रो हुन्थ्यो। नगरपालिकाका आफ्ना एजेन्टहरू, वरिपरिका मान्छे अथवा नगरसभाका सदस्यहरूले चाहिँ पहिले नै यहाँ नराख, यहाँ राख्दाखेरि यो समस्याहरू हुन्छ भनेर भन्नु अझ राम्रो हुन्थ्यो। त्यो भन्न सक् अबदेखि त्यो किसिमको गरेदेखि राम्रो हुन्थ्यो। अझै काठमाडौँमा धेरै जति इलिगल निर्माणहरू भइराखेका छन्। निर्माण घर रेसिडेन्सियल भनेर स्कुल चलाएका छन्, रेसिडेन्सियल अफिस चलाएका छन्, रेसिडेन्सियल भनेर चाहिँ विभिन्न अरू एजेन्सीहरू चलाइराखेका छन्। त्यस्ता धेरै कुराहरू छन्। अझ एक चानस तिनीहरूलाई वार्निङ दिएर यो गर्नु हुँदैन, यसरी चलाउनुपर्छ भन्नु राम्रो हो बालेनलाई। यो म सुझाव दिन चाहन्छु। धन्यवाद।
जस्तो अब अन्य पनि अवैध संरचनाहरू थुप्रै छन् होइन, 35 दिने सूचना जारी गर्दा पनि नहटाएको थियो र अहिले महानगरले आफै हटाइरहेको छ।
यो
यसमा के भन्नुहुन्छ?
सूचना पत्रिकाहरू अनलाइनहरू मान्छेले कम हेर्छन्, तिनीहरूको स्पोटमा लगेर टाँसिदिनु सबभन्दा राम्रो हुन्छ। अनलाइनबाट पत्रिकाहरूले हामी पनि हेरिरहेका मान्छेले दुई चार दिन पत्रिका नपढ्न, अनलाइन नहेर्न, न्युज नपढ्न पनि सक्छौँ। त्यो किसिमको अहिले सुशिक्षित हुने जनता अलि भइसकेका छन्। नराम्रो पक्ष चाँडो सुशिक्षित हुन्छ, राम्रो पक्ष चाँडो सुशिक्षित हुँदैन। त्यो किसिमले पेपरमा अनलाइनमा 35 दिन सूचनाले मात्रै हुँदैन, स्पोटमा गएर टाँसिदिनुपर्छ। मेरो सुझाव यो।
जस्तो बालेनले अब यो अभियान चलाइरहँदाखेरि
कति वर्ष हुनुभयो यहाँ?
म 56 वर्ष भयो।
56 वर्ष हुनुभयो।
हजुर।
56 वर्षको उमेरमा आजसम्म यो खालको काम गर्ने नेताहरू अथवा नेतृत्व गर्न सक्ने खुबी भएका नेता देख्नु भएको थियो अथवा के छ?
पहिला चाहिँ नि अब एउटा चाहिँ थियो यो काठमाडौँको मेयर, ऊ के भन्छ केशव त्यसपछि आएर यही बालेन शाह हो, अरूले कसैले गर्न सकेको छैन यो काम।
केशव प्रसाद, बालेन शाह। ओके, बालेन शाह चाहिँ आँटिला नेता हुन् अथवा केही गर्न सक्ने खालका नेता के लाग्छ?
त्यो आँटिलो नेता नै हुन्, यस्तो गर्नै पर्छ, ठाउँ ठाउँमा यस्तो गरेर हिँड्नै पर्छ, अनि मात्रै मान्छे चलान्छ।
ओके, बुवाको विचारमा यसभन्दा अघिका नेताहरूले यो खालका काम गरेर किन गर्न नसके जस्तो लाग्छ यहाँलाई?
यो त उनीहरूको चाहिँ आफ्नो खाने प्रविधिले हो, उता लुछाचुर गर्ने प्रविधिले गर्दाखेरि त्यो यो काम नभएको हो। उताबाट उता गयो, उसले ताने खुट्टा तानातानी गरे भए चाहिँ यो भएको हो।
भनेपछि आफै कमाउने धन्दामा लागेका होइन त?
आफ्नो स्वार्थको लागि आफू 7 पुस्ता 8 पुस्ता पुग्नुको लागि उनीहरू आफू धन्दामा लागेर चाहिँ यो काम नभएको हो।
ल अब बालेन शाहलाई यहाँको तर्फबाट सल्लाह सुझाव अथवा अगाडि बढ्नको लागि के भन्नुहुन्छ उहाँलाई?
म त उहाँहरूलाई सबैलाई चाहिँ ठाउँ ठाउँमा गएर सबै अब साथीहरू बनाएर ठाउँ ठाउँमा गएर चाहिँ सुझाव दिने, यस्तै दिने गरेर चाहिँ राम्रो गऱ्यो भने पछि पनि धेरै राम्रो हुन्छ उहाँलाई। त्यही हो सुझाव, धेरै राम्रो।
धेरै राम्रो हुन्छ भन्ने चाहनुहुन्छ। हस्, धन्यवाद यहाँलाई।